सारा संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मको उत्सव नै क्रिसमस हो। क्रिसमस मनाइरहँदा वास्तवमा येशू प्रभु को हो भन्ने कुरा हामीले जान्नु आवश्यक छ।
कार्यक्रम हेरेर बसिरहनुभएका प्रिय दर्शकहरूलाई म जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म कमल अधिकारी तपाईँहरूको बीचमा आज येशू ख्रीष्टको बारेमा केही कुरो भन्न गइरहेको छु। हामी क्रिसमसको सिजनमा छौँ र सारा दुनियाँ नै क्रिसमसमय भइरहेको छ अनि क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मको उपलक्ष्यमा मनाइने बडा दिन हो। त्यसैले क्रिसमस मनाइरहँदाखेरि उहाँ को हुनुहुन्छ भनेर जान्नु नितान्त महत्त्वपूर्ण छ। म उहाँको आइडेन्टिटी अर्थात् उहाँको परिचयको बारेमा बुझाउनको लागि चारवटा कुरो तपाईँहरूको बीचमा चाहिँ ल्याइरहेको छु। पहिलो कुरो, येशू ख्रीष्ट यो धरतीमा जन्मनुभन्दा पहिले कैयौँ भविष्यवाणीहरू भएको थियो उहाँको आगमनको विषयमा, अनि उहाँको जीवनमा ती सबै भविष्यवाणीहरू एक एक गरेर पुरा भए। बाइबलका विद्वानहरूले गणना गरेका छन् कि पुरानो करारमा मसीहको बारेमा 300 वा सोभन्दा बेसी भविष्यवाणी र सन्दर्भहरू पाइन्छन् अनि ती सबै भविष्यवाणीहरू एक एक गरेर प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भए। उहाँ कहाँ जन्मनु हुनुहुन्थ्यो, उहाँ कहिले जन्मनु हुने थियो, उहाँ कसरी जन्मनु हुने थियो, अनि उहाँको जन्मभन्दा अगाडि को आउने थियो, उहाँले कसरी सिकाउनु हुने थियो, यी सबै कुराहरू नै पुरानो करारमा भविष्यवाणी गरिएका थिए र समय आइसकेपछि नासरतका येशू ख्रीष्टको जीवनमा यी सबै कुराहरू एक एक गरेर पुरा भए। सो यसको अर्थ हुन्छ कि उहाँको जीवनमा पुरानो करारका अनगिन्ती भविष्यवाणीहरू पुरा भएका छन्। दोस्रो कुरो, उहाँले निष्पाप जीवन जिउनुभयो। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले छोटो अवधि मात्रै जिउनु भएको छ। उहाँ लगभग 33.5 वर्ष यस धरतीमा रहनुभयो, तर उहाँ 3.5 वर्ष मात्रै सक्रिय हुनुहुन्थ्यो। तर उहाँको छोटो अवधि उहाँले दुष्ट र भ्रष्ट पुस्ताको बीचमा बिताउनु भए तापनि उहाँले निष्पाप जीवन जिउनुभयो। अनि उहाँले निष्पाप जीवन जिउनु भएको छ भनेर उहाँ आफैले दावी गर्नुभएको छ। अनि यसको विषयमा उहाँका मित्रहरूले दावी गरेका छन्, उहाँका चेलाहरूले दावी गरेका छन् र उहाँलाई विरोध गर्ने शत्रुहरूले पनि यो कुरोलाई भने इन्कार गरेका छन्। अर्थात् उहाँका शत्रुहरूले पनि प्रभु येशू ख्रीष्टले निष्पाप जीवन जिउनु भएको थियो भनेर गवाही दिएका छन्। अनि उहाँको बारेमा लेख्ने लेखकहरूले यो विषयमा पवित्र धर्मशास्त्र बाइबलमा लेखेको चाहिँ हामी पाउँछौँ। तेस्रो कुरो, प्रभु येशू ख्रीष्टले आफ्नै शक्तिले अनगिन्ती आश्चर्य कर्महरू गर्नुभयो। उहाँले कानाको गालिलमा पहिलो आश्चर्य कर्म गर्नुभयो, जहाँ उहाँले पानीलाई दाखमद्यमा परिणत गरिदिनु भएको थियो। त्यसपछि उहाँको आश्चर्य कर्मको श्रृङ्खला नै सुरु भयो। जीवनभरि उहाँले कैयौँ आश्चर्य कर्म गर्नुभयो। उहाँले 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउनु भयो। त्यसका अतिरिक्त उहाँले आँखा नदेख्नेलाई आँखा देख्ने तुल्याउनु भयो, कान नसुन्नेलाई कान सुन्ने तुल्याउनु भयो। यहाँसम्म कि नयाँ करारको विवरण अनुसार त उहाँले मरेका मानिसहरूलाई पनि पुनः जीवित पार्नु भएको छ। उहाँले अनगिन्ती आश्चर्य कर्म गर्नुभयो अनि ती सबै आफ्नै शक्तिले गर्नुभएको थियो। चौथो कुरो, उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। शुक्रबारको दिन, जुन दिन उहाँलाई क्रुसमा टाँगिएको थियो, उहाँ मर्नुभएको थियो, त्यही दिन नै उहाँलाई दफन गरियो। यहुदी व्यवस्था अनुसार विश्रामको दिनमा दफन गर्न नमिल्ने भएको कारणले गर्दा उहाँलाई शुक्रबार नै दफन गरिएको थियो। तर आइतबार बिहान केही छोरी मान्छेहरू चिहानमा हेर्न जाँदाखेरि चिहान रित्तो थियो। तब स्वाभाविक प्रश्न यो हो कि लास कहाँ गयो त, शव कहाँ गयो त? अनि येशू ख्रीष्टले मृत्युमाथि विजय हासिल गर्नुभएको थियो भन्नका लागि तीनवटा दरिला कारणहरू छन्। पहिलो कुरो, चिहान रित्तो थियो। रित्तो चिहानको यथार्थताले के पुष्टि गर्छ भने प्रभु येशू ख्रीष्ट कि बौरी उठ्नुभयो, कि पुनरुत्थान हुनुभयो, कि भने उहाँको लास कसैले चोरेर लग्यो। तर लास चोरेर लगिएको सिद्धान्तलाई अर्थात् त्यो खालको हाइपोथेसिसलाई पुष्टि गर्ने कुनै पनि उपाय छैन। त्यसैले हामीले के भन्न सक्छौँ भने प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो। अनि हामी के पनि देख्छौँ भने चेलाहरू जो निकै डरपोक थिए येशू ख्रीष्टको गिरफ्तारीमा, तर 5 हप्ता पछाडि तिनीहरूको जीवनमा आमूल परिवर्तन आएको छ, नाटकीय परिवर्तन आएको छ। अनि यसको एउटै मात्र ऐतिहासिक व्याख्या भनेको उनीहरूले पुनरुत्थान हुनुभएको प्रभु येशूलाई चाहिँ जम्काभेट गरेका थिए।
यसको अतिरिक्त हामी के पाउँछौँ भने प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि सुटुक्क स्वर्ग जानु भएन। 40 दिनसम्म उहाँ पृथ्वीको धरातलमा रहनुभयो र कैयौँ मानिसहरूसँग उहाँको जम्का भेट भएको थियो। कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, कहिले एकजना, कहिले दुईजना, कहिले सातजना र कहिले 500 जनाको बीचमा उहाँ चाहिँ देखा पर्नुभएको थियो। मैले तपाईँको बीचमा चारवटा कुरा बताएको छु प्रभु येशू ख्रीष्टको विषयमा। पहिलो कुरो, उहाँको जीवनमा पुरानो करारका अनगिन्ती भविष्यवाणीहरू पुरा भयो। दोस्रो कुरो, उहाँले निष्पाप जीवन जिउनुभयो। तेस्रो कुरो, उहाँले आफ्नै शक्तिले कैयौँ आश्चर्य कर्महरू गर्नुभयो। चौथो कुरो, उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। दर्शकहरू, यी चारवटा कुरो तपाईँले संसारको कुनै पनि व्यक्तिमा पाउनुहुन्न। कुनै पनि राजनीति, कुनै पनि धार्मिक, कुनै पनि सामाजिक अगुवाको जीवनमा यी चारवटा कुरो चाहिँ लागू हुँदैन। तर नासरतका येशू ख्रीष्टको जीवनमा यी चारवटा कुरो चाहिँ लागू हुन्छ। अनि यो चारवटा कुराको अध्ययनबाट नै उहाँको आइडेन्टिटी निस्किन्छ, उहाँको पहिचान निस्किन्छ, अर्थात् उहाँ को हो भन्ने कुरो चाहिँ थाहा हुन्छ। हामीले क्रिसमस मनाइरहँदा फेरि यी कुराहरूमा पनि मनन गर्नु आवश्यक छ र उहाँको पहिचान यही हो कि उहाँ स्वर्ग छोडी पृथ्वीमा ओर्लिनु भएको परमेश्वरका पुत्र हुनुहुन्छ। यी चारवटा कुरोले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर पुष्टि गर्छन्। क्रिस्चियनहरू विश्वास गर्छन् कि उहाँ स्वर्गबाट ओर्लिआउनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछन् भनेर पनि क्रिस्चियनहरू दावी गर्छन्। अनि उहाँको जीवनीलाई अध्ययन गर्दा फेरि उहाँले पृथक जीवन जिउनु भएको छ, उहाँको व्यापक प्रभाव छ सारा दुनियाँमा, उहाँको नमुनादायी जीवनी र उहाँको सर्वोत्तम शिक्षाको कारणले गर्दा सारा संसारभरि आमूल परिवर्तन आएको छ। अनि एउटा यस्तो व्यक्ति जसको जीवनीको कारणले गर्दा यति ठुलो उथल पुथल आएको छ र ठिक अहिले पनि लगभग 5.5 अरब मानिसले उहाँलाई पछ्याएको दाबी गर्छन् भने उहाँको बारेमा तपाईँले मैले किन गम्भीर रूपमा नसोच्ने, उहाँको बारेमा किन तपाईँले मैले चाहिँ गम्भीर रूपमा अध्ययन नगर्ने? सायद तपाईँले एकचोटि अध्ययन गर्नुपर्छ उहाँको बारेमा।